हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Manish Nagarti. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि हैन। अनि म चाहिँ यहाँ आज कहाँ छु भनेर भन्दाखेरि चाहिँ गोदावरी आएको छु फेरि पनि। अनि यता रहेको छ गोदावरी बस पार्क, यता नजिक रहेको छ हैन, यही हो गोदावरी बस पार्क। अनि यो एरिया चाहिँ सेन्ट जेभियर स्कुल, अनि यहाँबाट चाहिँ मार्बल डाँडा, अनि यता माथि फुलचोकी डाँडा हुँदै जान्छ माथि। अनि यतापट्टिको साइडको यतापट्टि बाटो चाहिँ बोटानिकल गार्डन जान्छ, जुन चाहिँ मैले अलरेडी हजुरलाई देखाइसकेको छु। अनि म आज यहाँ किन आएको भन्दाखेरि चाहिँ अहिले चाहिँ गोदावरीको हैन यो स्प्रिङ सिजनमा यो गोदावरीको धेरै त्यो के भन्छ बाटो चाहिँ भाइरल भएको छ क्या, जुन चाहिँ मैले हजुरहरूलाई यो भिडियोमा देखाउने छु। अनि त्यो बाटोको लागि चाहिँ मान्छेहरू यो बाटो हुँदै गइरहेको छ हैन, यो सबै भाइरल रोडको लागि जान लागेको हो है। अनि माथि गएर टक्क भाइरल रोडमा हैन टिकटकहरू फोटोहरू भिडियोहरू बनाउँदाखेरि त दामी आइहाल्छ, नआउने भन्ने कुरा नै हुँदैन। सो म त्यही कारणले म आज तपाईँहरूलाई पनि देखाउन लागेको हैन। बाटो चाहिँ यही हो है, खास गरी सातो बाटो हुँदै आउने, अनि ठ्याक्कै यो गोदावरी बस पार्क हुन्छ। अनि गोदावरी बस पार्क भइसकेपछि यहाँबाट सिधै माथि है, धेरै टाइम लाग्दैन हैन, थोरैमा टाइम लाग्छ, त्यस्तो लाग्दैन। बाइकहरूमा अब हिँड्दै जानु पऱ्यो भने चाहिँ यता गोदावरी बस पार्कबाट चाहिँ त्यहाँ माथि 10-15 मिनट लाग्छ, नत्र चाहिँ टाइम लाग्दैन हैन। मान्छेहरूलाई यो प्रायः लोकेसन लोकेसन भनेर भनिरहेको हुन्छ कि, अनि त्यही कारणले गर्दाखेरि मैले भनिदिएको हो है। ल अब चाहिँ म यहाँबाट ढिला नगरी जान्छु। अब गोदावरी किन इम्पोर्टेन्ट छ, गोदावरी किन के चाहिँ खास छ गोदावरीमा भनेर भन्नु पर्दाखेरि चाहिँ यो मैले धेरै भनिरहनु परेन, मेरो अलरेडी धेरै भिडियोहरू राखिसकेको छु गोदावरीको बारेमा है। र मैले अझै पनि भनिदिन्छु, गोदावरी बस पार्क यो रहेको छ, यतापट्टि बोटानिकल गार्डन, यतापट्टि लेक डाँडा, यतापट्टि फुलचोकी डाँडा, यतापट्टि त्यो माथि मार्बल डाँडा, अनि भाइरल रोड यतापट्टि भयो होइन। अनि तलबाट चाहिँ धेरै ठाउँहरू जानु मिल्छ। अनि यता सुटिङ स्पट पनि रहेको छ, यता यो फुटबल ग्राउन्ड छ यहाँ ठ्याक्कै यो पसलहरूभन्दा पछाडि फुटबल ग्राउन्ड, अनि फुटबल ग्राउन्डको पछाडि चाहिँ म त्यो पिकनिक स्पट पनि भनौँ होइन। अनि मेन भनेको सुटिङ गर्नलाई ठाउँ धेरै दामी छ क्या त्यो ठाउँ चाहिँ, जुन चाहिँ मैले अलरेडी होइन अस्ति त्यो सनम तेरी कसममा चाहिँ मैले बनाइसकेको छु। हजुरहरूले मेरो डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ, जुन चाहिँ मैले यो लिङ्क राखिदिन्छु भिडियोको होइन। अब मान्छेहरू चाहिँ गइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, जाने आउने भइरहेछ। सो म अब यहाँ जान्छु अनि हजुरलाई देखाउने छु बाटो कस्तो छ भनेर। अब चाहिँ म माथि जान्छु होइन, ढिला नगरिकन, अब धेरै टाइम लाग्दैन मलाई होइन, जब 2-3 मिनट लाग्छ माथि जानलाई। अनि यता रहेको छ मेरो पुन्टु बाइक है, यता रहेको छ। अनि बाटो चाहिँ यही हो होइन, पिच रोडै पिच रोड छ मजासित है, त्यस्तो गाह्रो यस्तो अफरोड भन्ने छैन। अब भाइरल रोड चाहिँ इन्ट्रेस्टिङ अनि दामी छ है। भाइरल रोड चाहिँ मैले भिडियोमा हजुरले देखाइसकेको छु होइन कस्तो छ भनेर है। अलिकति क्यामेरा हल्लिएको थियो किनकि अब एउटा आफूले समाउनु पर्ने भएको थियो होइन, यता हेलमेट राख्न मन लागेको थिएन क्या मलाई, अनि त्यही कारणले गर्दाखेरि मैले राखिनँ होइन। सो तर केही छैन। अनि मान्छेहरू चाहिँ पुरै फोटो भिडियो खिचिरहेको छन् तल होइन। अब यो चाहिँ गोदावरीको यो ठ्याक्कै कहाँ हो भन्दाखेरि फुलचोकी डाँडा जाने बाटो हो होइन, जुन चाहिँ यहाँबाट चाहिँ 12 किलोमिटर पुग्छ क्या, 12 किलोमिटर टाढो छ क्या यहाँबाट चाहिँ, डिस्टेन्स चाहिँ त्यति टाढो छ। सो मान्छेहरू चाहिँ डेली चाहिँ जे होस् खाली हुँदैन भनौँ न, किनकि यो एउटा फुलचोकी डाँडामा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा हाइट छ होइन, जुन चाहिँ एउटा यस्तो फ्रेस एयर आउँछ होइन, अनि साथै भ्यू पनि दामी छ क्या। अनि त्यही कारणले गर्दाखेरि मान्छे जान्छ होइन यति 12 किलोमिटर पुगेर, किनकि यता गोदावरी आइसकेपछि फुलचोकी डाँडा होइन, बोटानिकल गार्डन, अनि त्यस पछाडि मार्बल डाँडा अनि भने त कुरा नै हुँदैन, किनकि यो तिनवटा नै बेस्ट एन्ड भाइरल प्लेस हो क्या। अनि साथै यो रिसेन्टली अब धेरै भएको छ नि यो बाटो बनाएको चाहिँ, अनि त्यही कारणले गर्दाखेरि चाहिँ हल्का अब यो ग्रिनरीको बिचमा होइन भ्यूहरू दामी आइरहेको छ यस्तो होइन। अनि त्यही कारणले गर्दाखेरि पिच गरेपछि त बाटो बनाइसकेपछि दामी देखिहाल्छ नि होइन। त्यही कारणले यता पनि देख्न सक्नुहुन्छ होइन, यो पनि त हो नि, ल हेर्न सक्नुहुन्छ होइन। यस्तो जङ्गलको बिचमा टक्क पिच बाटोमा होइन यसो सरर लाएर जानु अथवा भ्यू देख्नु भनेको त it's not easy क्या है। यस्तो यो भनेको चाहिँ सिम्पल कुरा होइन, यो भनेको ब्युटी अफ नेचर पनि हुनसक्छ मेबी होइन, एकर्डिङ टु my perspectives है। सो ल अब चाहिँ म अब तल अलिकति यहाँबाट गएर देखाउँछु होइन, अलिकति माथिको पनि देखाइदिन्छु।
बाइकमा भन्दा पनि हिँडेरै देखाइदिन्छु होइन, किनकि अब भ्यू भनेको यतिकै देख्न सकिँदैन होइन, देखाएरै हेर्नुपर्ने हुन्छ। सो यो रहेको छ बाटो है। अनि यहाँबाट चाहिँ पुरै मैले अघि पनि भनिसकेको छु 12 किलोमिटर टाढा छ फुलचोकी डाँडा है। अब मान्छेहरू यताबाट अब बाइकले, अब कोही हाइकिङ यता जङ्गलबाट सर्टकट बाटो छ, उता तल्लोबाट छ क्या, उताबाट तल्लोबाट छ होइन, सर्टकट हाइकिङ जान्छन्। यहाँबाट बाइक कारहरू है, साथीभाइहरूसँग फ्यामिलीसँग सिब्लिङ्सहरूसँग मजासित जानुहुन्छ। अनि त्यस पछाडि रमाइलो गरेर आउनुहुन्छ है। ल यहाँ पनि गइरहेको छ होइन, मैले देखाइरहेको छु, उहाँहरू पनि जाने हुनुहुन्छ फुलचोकी डाँडा। अनि फुलचोकी डाँडा गएर इन्जोय गरेर आउनुहुन्छ है। बाटो चाहिँ अलिकति पुरै माथिसम्म नै राम्रो छ क्या। खासमा भन्नुपर्दाखेरि चाहिँ होइन, गोदावरी किन यस्तो भाइरल भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो एउटा जङ्गल एरिया, नेचुरल ब्युटी भएर पनि सायद होला होइन, त्यही कारणले गर्दाखेरि पनि हुनसक्छ। पुरै जङ्गलै जङ्गल छ क्या यो, ल पुरै जङ्गलै जङ्गल छ होइन। अनि यो जङ्गल भइसकेपछि त भन्नै परेन। ओ my God, suddenly दाइ पो आउनुभयो त हो, के हो? ल म गोदावरी गएको भनेर मात्रै अघि भनिरहेको थिएँ होइन, ठ्याक्कै उहाँ पनि आउनुभयो क्या। ल माथि जाने भने ल जाउँ न त, अब बाटो त राम्रै छ भनिरहेको थियो होइन, हामी पनि गइदिउँ न। ल माथि जाउँ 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 जाउँ। ल सडनली दाइ पनि आउनुभयो होइन। म चाहिँ खास गरी यताबाट हिँड्दाखेरि एक्लै हिँड्छु क्या, अनि दाइ चाहिँ कसरी आउनुभयो होइन मलाई थाहा छैन। अघि त्यहाँ घरमा भनेको थिएँ म गोदावरी गएर आउँछु भनेर भनेको थिएँ होइन, अनि त्यही सुनेर पनि होला सायद आउनुभएको होइन। ल म चाहिँ खास गरी बाटो यता र यता मात्रै देखाउँछु भनेर भनेको थिएँ, तर माथि पनि देखाइदिन्छु। माथि पनि दामी छ क्या है। हामी चाहिँ होइन लगभग ठ्याक्कै यो पिच बाटोको इन्डिङ पोइन्टमा आएको होइन, यता फुलचोकी डाँडा जाने बाटोमा। तर हामी चाहिँ माथिसम्म जाँदैनौँ, कुनै दिन नयाँ दिनमा चाहिँ जान्छौँ, किनकि यो बाटो धेरै लामो छ क्या। अनि त्यही कारणले गर्दाखेरि अब यो चाहिँ अन्तिम अन्तिम जस्तै पिच बाटो हो होइन। अनि यता यसो काफल पनि हेर्दैछौँ हामी खानाको लागि, तर काफल चाहिँ मैले यता सकेसम्म देखिनँ होइन। ओहो ओ my God, कस्तो एकान्त ठाउँ यार। अनि म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि होइन, यो यता गोदावरी आएर फुलचोकी डाँडा जान चाहनुहुन्छ भने होइन, फर्स्ट अफ अल चाहिँ ग्रुपमा आउनु होला होइन, किनकि एक दुईजना यस्तो चाहिँ नआउनु होला। यहाँ चाहिँ यो चाहिँ जङ्गल धेरै ठुलो छ होइन, अनि त्यही कारणले गर्दाखेरि हराउने सम्भावना धेरै हुन्छ। मेनली त मेन भनेको हाइकिङ आउने मान्छेहरू चाहिँ प्रायः हराउँछ होइन, वर्षै पछि प्रायः हराइरहेको हुन्छ क्या मान्छेहरू, अनि खोजेर बल्ल त्यो गरेर हुन्छ है। त्यही कारणले मेरो चाहिँ मेन रिक्वेस्ट यही रहेको छ। त्यही कारणले गर्दाखेरि आउनुहुन्छ भने ग्रुपमा मात्रै। यो चाहिँ रहेको छ होइन भाइरल बाटो। अनि हामी चाहिँ माथि गएर आइसकेका छौँ होइन, माथि गएर अनि फोटोसोटो हानेर आएको छौँ। अनि फोटोहरू चाहिँ होइन पुरै यो भिडियोको अन्तिममा म राखिदिनेछु, कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला होइन। अनि मान्छेहरू चाहिँ पुरै यता फोटोहरू भिडियो खिच्नको लागि बसिरहेको छन्। अनि यता तल पनि रहेको छ होइन। अनि हाम्रो दाइ चाहिँ यता फोटो खिचिराख्नु भएको छ, म पनि खिच्दैछु है। बाटो चाहिँ दामी छ है गाइज, भाइरल रोड है। मैले चाहिँ होइन यता भाइरल रोड पनि देखाइसकेको छु हजुरलाई होइन। बाटो चाहिँ रहेको छ। अनि अब चाहिँ म घर जान्छु होइन, अनि नेक्स्ट भिडियोको लागि प्रिपरेसन गर्छु। यही हो होइन, बाटो चाहिँ दामी छ। So waiting for next video, see you soon, bye bye.